This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहाँ कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ झै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
बाटो बाटोमा रक्सी खाएर हल्ला गर्ने यो तेरो सहर होइन, गाउँ हो गाउँ।
गल्ती भयो दाइ, माफ पाउँ एकचोटिलाई।
आजलाई तैँले माफी पाइस्, अब आइन्दा पनि यस्तै रक्सी खाएर यो गाउँमा देख्यो भने राम्रो हुने छैन।
होइन के भन्छ यो लक्ष्मी? केटो कस्तो छ?
खोइ दिदी, त्यो मान्छेलाई त मैले कहिले पनि यो गाउँमा देखेकी थिइनँ। फेरि हाम्रा गाउँको बासुसँग पाखुरा सुर्की सुर्की निउ खोजेको थियो।
आजभोलि त्यो हाम्रो बासुलाई के भएको हो? बाटोमा नचिनेको मान्छेसित झगडा गर्दै बसेका थिए त। पहिला त त्यस्ता मान्छे होइनन् नि, अहिले के भएका त्यस्ता?
बुवाको खुसीको लागि मात्रै? मतलब तिमी चाहिँ आफू खुसी छैनौ?
त्यस्तो भन्न खोजेकी होइन, म पनि खुसी छु।
यो सामान्य निर्णय होइन गौरी, दुई मुटु एक हुने कुरा हो।
हाम्रो पुरोहितलाई साइत हेर्न लगाएर कहिले जुर्छ म तपाईँहरूलाई खबर गर्छु।
हुन्छ रिटे बाबु, तर छिट्टै गरौँ है, यस्तो कुरामा धेरै लम्ब्याएर राख्नु हुँदैन।
बासु, होइन म के सुन्छु हँ? तँ त गाउँमा फेरि गुन्डागर्दी गर्न थालिस्। झगडा गर्दै थियो तेरो छोरो भन्छन्। के हो कुरो, के हो?
तपाईँलाई यो चाहिँदो नचाहिँदो कुरा कसले सुनाउँछ क्या आमा? छैन के झगडा गरे?
तँलाई के आमाले के पनि थाहा पाउन्न भन्ने लाग्छ? तँ आफै भन् त ल, तँ आज बाटोमा कोसँग झगडा गरेर आ?
हेत्तेरिका आमा, कुरो यसो हो के, बाटोमा एउटा जडिया रक्सी खाएर नाना थरी बोल्दै हिँडिहालेछ। मैले त्यसलाई सम्झाएको मात्रै हो, अरू त्यस्तो केही पनि होइन।
तँ धेरै बहाना नबनाई बासु मसँग, मलाई सबै कुरो थाहा हुन्छ। हेर बाबु, तँ एउटा असल मान्छे, मास्टर भइसक्या उतिखेर पनि सबैले इज्जत गर्थे तँलाई। तेरो कारणले मलाई सम्म गर्व थियो। तपाईँको छोरो यस्तो भन्थे उस्तो भन्थे, मान गर्थे, म खुसी हुन्थे। बिचमा त भरौटीहरूको पछि लागेर बिग्रिस, कति तनाव भयो मलाई। अब फेरि त्यो छोडे आमा भनिस्, सुध्रियो छोरो भने जाहिर खान्छु भनिस्, अब पढाउन जानु छ फेरि, त्यो पहिलाको त्यो सम्मान फेरि प्राप्त गर्नु छ। हेर बाबु, तर गाउँलेले यसरी तेरो विषयमा अनेक थरीका कुरा सुनाउँदा मलाई चित्त दुख्दैन, पिर लाग्दैन मलाई? ल भन् त।
मेरो विषयमा धेरै चिन्ता नगर्नु क्या आमा। अब हिजोको दिनमा जे भयो भयो, त्यो कुरा छोडिदिनुहोस्। तपाईँलाई त तपाईँको छोराको बानी त थाहा छ त। अब मेरो बानी थाहा हुँदा हुँदै पनि गाउँलेको कुरा सुनेर अरूको कुरा सुनेर आफ्नो छोराको कहिले विश्वास गर्नु न, मेरो भन्नु केही छैन।
ल हेर त, मैले केही बोल्नै हुन्न, म बोलेकै मन पर्दैन कि के हो यसलाई। बल्ल बल्ल आएर घरभित्र छिर्न लाग्यो, फर्क्यो फेरि। मैले त बुझ्नै नसक्ने भयो।
कस्तो लाग्यो त भाइ मेरो रोजाइ?
सोचेको भन्दा पनि धेरै राम्री दिदी। मैले त कल्पना पनि गरेको थिइनँ गौरी यति धेरै राम्री छ भनेर।
है, मैले भनेको थिइनँ भेटेपछि त्यो केटी तँलाई मनपर्छ भनेर। खुब यमुना यमुना भन्थिस् त, के हो यमुनाको हात माग्न जाने हो कि गौरी नै ठिक छ त?
होइन दिदी, गौरी नै ठिक छ मेरो लागि। उसलाई देखेको थिइनँ र पो यमुना यमुना भनेको थिएँ त।
हेरायोस्, अब ढिलो नगरिकन टिकट हालो गरिहाल्नुपर्छ। अनि उताबाट चाँडै जन्ती लिएर आएर दुला लिएर जानुपर्छ।
हुन्छ दिदी, भइहाल्छ नि। दिदी तपाईँ घर गएर बस्नुहोस्, म एकछिन गाउँ घुम्न मन लागेको छ, गाउँ घुमेर आउँछु।
ल ल, फेरि घर चाहिँ समयमै आइज नि।
हुन्छ, हस् दिदी।
बासु सर नमस्कार।
नमस्कार फुलतारा, अनि सन्चै छेउ?
सन्चै छु सर, आरामै हुनुहुन्छ?
म पनि आरामै छु। अनि तिमी कता हिँडेको नि?
म त गौरी कहाँ जाँदैछु, उसलाई केटा हेर्न आएको छ अरे। रिठे काकाले एउटा काम छ छिटो आइज भनेर बोलाउनु भएको। कुरा मिलेछ के अरे? ल सर म अहिले जान्छु।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास।
काकी? ए
ए यमुना, आज तिमी हाम्रो घरमा कताबाट बाटो बिरायो?
त्यस्तो होइन काकी, आज घरमा खासै काम पनि थिएन, अनि यसो गाउँतिर डुलु कि भनेर हिँडेको, अनि हजुरको घरमा पसेको नि। किन हजुर घरमा आउनु नहुने हो र?
किन नआउनु, आउनु पर्छ नि। एउटै गाउँमा भएपछि त कति गर्छौ के तँ घरको काम पनि। भन्न त नहुने हो यमुना, तर तिमी त मैना कहाँ बसेर त साह्रै उनीहरूलाई सुख भयो जस्तो लाग्छ हो मलाई त। ए साँझ बिहान खाना पकाऊ, खाऊ, गाईबस्तुलाई घाँस काट, भाँडा माझ, नोकर्नीलाई चाहिँ कदा छन् त तिमीलाई त।
त्यस्तो पनि होइन है काकी, म त त्यो घरमा आफ्नै घर जस्तै भएर बसेको छु, अनि घरमा बसेपछि अलिअलि काम त गर्नु परेन।
खै मैले त के भन्नु र, मलाई त मनमा लागेको कुरा मात्र भनेकी हो। फेरि लक्ष्मी काकीले मलाई यस्तो भनिन् भनेर पिर्चाइ नमाने है।
त्यस्तो नराम्रो नसोच्नु न काकी, उहाँहरूले मलाई खाना मात्र होइन, दुःख पर्दा छाना पनि दिनुभएको छ, सुखका साथ मायाले पनि राख्नु भएको छ। ल काकी, अहिले म जान्छु।
आउन नपाउँदै जान्छु रे।
हो, मलाई ढिला भइसक्यो, म जान्छु।
रिसाए झैँ गरेर पो जाँदी रहेछ। ए त रिसाएर मलाई के, रिसाए पनि रिसा, अझ मलाई माया गर्छन् रे। तँलाई माया गरेका हुन् कि तेरा कामलाई माया गरेका हुन्, मलाई पनि राम्रोसँग थाहा छ कि। अझ फुइलाउँदी रहेछ।
गौरी,
बासु सर, मेरो बिहेको कुरा टुङ्गिसक्यो। अब म तपाईँलाई यसरी भेट्न आउन पाउँदिनँ। भन्नुहोस्, मलाई यहाँ किन बोलाउनु भएको?
तिमीसँग एउटा सल्लाह गर्नु थियो। कुरा मात्र टुङ्गिएको त हो नि, बिहे त भइसकेको छैन नि। अझै पनि केही बिग्रेको छैन गौरी। यदि तिमी चाहन्छौ भने म तिमीलाई यहीँबाट भगाउन सक्छु।
बच्चा बच्चीले जस्तो कुरा नगर्नु बासु सर, सबै कुरा फिक्स भइसक्यो। बाले टिकाटालो गर्ने दिनसम्म जुराइसक्नुभयो। अहिले म भागेर गएँ भने पछि मैले बाको अगाडि कसरी मुख देखाउने?
तर मन नलागी नलागी बिहे गर्यौ भने त्यसको पीडाले तिमीलाई जिन्दगीभर पोल्नेछ गौरी। हिम्मत गर, बरु हामी यहाँबाट भागौँ, टाढा गएर बिहे गरौँ। समयसँगै सबै कुरा ठिक हुन्छ, अनि गाउँ फर्क्यौँला।
समयले सबै मिलाउँछ होला, तर बाको मन, बाले म प्रति गर्नुभएको विश्वास म तोड्न सक्दिनँ।
आफ्नो मन तोडेर अरूको मन तोडिनबाट बचाउने गौरी, तिमी कति महान।
अब तपाईँ पनि यसरी नहिँड्नु। आमाले भनेको मानेर यमुनासँग बिहे गर्नु। त्यसपछि आमा पनि खुसी, तपाईँ पनि खुसी। अहिले म जान्छु, यहाँ कसैले देख्यो भने अप्ठ्यारो पर्न सक्छ। मेरो बिहेको निम्तो हजुरको घरसम्म पुऱ्याउँछु, आउनु होला।
सजाउने। बचपनदेखिको छायालाई, मेरो चोखो मायालाई कहिले तिमीले बुझेनौ।
सबै ताजो पाँचो मिलाएर टिकाटाला गरेर मात्रै पठाउँछु म, चिन्तै लिनु पर्दैन भने। केही पऱ्यो भने फेरि फोन गरौँला। ल अहिले राखेँ है। ए लक्ष्मी, तिमी बस न।
हजुर हजुर दिदी नमस्ते। अनि पवित्रा दिदी, कसको टिकाटाला गरेर पठाउने कुरा गर्दै हुनुहुन्छ तपाईँ?
मैले भनेकी थिएँ नि मेरो माइती गाउँको भाइको गौरीसँग बिहे गरिदिने भनेर, हो त्यही कुरा गरेको। अब टिकाटाला गरेर बिहे पक्का गर्ने कुरा गरेको, अनि फोनमा त्यही कुरा गर्दै थिएँ क्या।
ल हो र दिदी, अचम्म लाग्यो त मलाई।
किन लक्ष्मी, के भयो र?
यता बिहे पक्का भएपछि किन बासुसित टाँसिन गएको होला त्यो गौरी? फेरि माथि डाँडोमा दुईजना टाँसिएर गफ गरेर बसेका थिए।
गौरी त आफ्नो घरमा टिकाटालाको तयार गर्दै होली, त्यो यही मुना होली के? तिमी झुक्क्यौ होला के लक्ष्मी?
मैले मेरो आफ्नै आँखाले देखेको हो पवित्रा दिदी, गौरी र यमुना पनि चिन्दिनँ र म? विचार गर्नु है पवित्रा दिदी, तिनीहरूको चालामाला त मलाई ठिक लागेन। ल दिदी, मैले त देखेको कुरा मात्र भनेको, अब विश्वास गर्ने नगर्ने त तपाईँको विचार हो। अहिले ल जान्छु ल।
तपाईँलाई त मैले कतै चिने चिने जस्तो लाग्यो नि।
मलाई पनि कतै देखे जस्तो त लाग्यो। संसारमा एउटै मान्छेको अनुहार सातजनासँग मिल्छ भन्छ। म जस्तै अनुहार भएको मान्छेसँग कतै तपाईँको भेट भयो कि? खै मैले त ठम्ब्याउन सकिनँ। तर तपाईँलाई त यो गाउँमा नयाँ देख्दैछु नि,
हो, म नयाँ नै भनौँ। मेरो नाम आयुष हो। म पवित्रा दिदीकोमा आएको।
हो र? अनि कहाँदेखि के कामले आउनुभएको नि?
मलाई केटी हेर्नको लागि दिदीले यो गाउँमा बोलाउनु भएको। तपाईँसँग भेट त पहिला कहाँ भएकै हो, तर कहाँनिर भएको भन्ने यादै भएन।
खै मलाई पनि पहिले देखे जस्तो लाग्यो, तर ठम्ब्याउन सकिनँ।
ल ल, म लाग्छु अहिले। पहिलेको कुरा याद नभए पनि मेरो यही गाउँमा बिहे हुँदैछ। तपाईँ मेरो जेठान पर्नुहुने भयो। ल पछि भेट्दै गरौँला है, म अहिले लागेँ है।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
रिठे बाबु, गौरी खै?
गौरी त लुगा सिलाउन कि के बनाउन भनेर बजारतिर पो गएकी छ त।
बजार जाने बहानामा त्यहाँ जङ्गला छेउमा डाँडा बसेर त्यो बासुसित लठारिँदै थिए। होइन, त्यसको दिमाग छैन कि क्या हो? यहाँ बिहे पक्का भइसक्यो, ऊ चाहिँ अरू मान्छेसँग उता लठारेर बस्ने भने।
के रे? होइन, यो के भन्दै हुनुहुन्छ तपाईँ?
हो, म ठिक भन्दैछु। त्यो लक्ष्मीले उसको आफ्नै आँखाले देखे कि रे। मैले त्यो गौरीलाई देखेको भए मैले त्यसलाई जानेको थिएँ। सम्झाउनुहोस् है बाबु आफ्नो छोरीलाई राम्रोसँग।
यो हाम्रो गौरी पनि के बाँकी हो, त्यसले त्यसो त गर्नु नपर्ने। साँच्ची भाउजू, भोलिबाट 3-4 दिन लगातार टिकाटालाको राम्रो साइज छ अरे, मैले पुरोहितलाई देखाइसकेँ। बरु भोलि नै टिकाटालो गरिदिउँ।
ए भोलि नै?
हो भाउजू, जति सक्दो चाँडो गरेकै राम्रो, अब किन ढिला गरौँ, भोलि बिहानै टिकाटालो गरिदिउँ।
हुन्छ हुन्छ, त्यसो भए ल भोलि नै गरौँ। तर बाबु त्यो गौरीलाई चाहिँ राम्रोसँग सम्झाउनुहोस् है।
हुन्छ भाउजू, म उसलाई राम्रोसँग सम्झाउँछु। अब उसले यस्तो गल्ती कहिले पनि दोहोऱ्याउँदिन।
ल ठिक छ, अहिले म गएँ।
के बाँकी हो यो गौरी पनि? फेरि गएको थिइस् होइन त्यही बासुलाई भेट्नु? किन गएकी थिइस् त्यसलाई भेट्न? तेरो बिहेको कुरो चलिरहेको छ, भोलि टिकाटाला गर्ने कुरा छ, सबै कुरो बिर्सिस्?
भेट्न गएकी होइन, यो लुगा बनाउन जाँदा बाटोमा संयोगले भेटेको मात्र हो।
संयोगले भेट्या हो कि भेटेर लठारिएको हो? मैले सबै कुरो थाहा पाइसकेँ। तर त्यो बासु लठारिएको कुरो गाउँलेहरूले देखेर पवित्र भाउजूलाई भनिसकेछन्। उनी यहाँ मलाई थर्काउन आएकी थिइन्, छोरीलाई सम्झाउनु पर्यो भनेर। धन्न आयुष बाबुले देखेनछन्। आयुष बाबुले देखेको भए के सोध्थे होलान्, के हुन्थ्यो? अलिकति विचार पुर्याउनु पर्दैन?
मैले केही गल्ती गरेको छैन बा।
गल्ती गरेको छैन रे, बासुलाई भेट्नु नै तेरो ठुलो गल्ती हो। खुरुक्क भित्र जा, भोलि टिकाटाला गर्ने कुरो गरेको छ, अब उपरान्त त्यसलाई भेट्ने होइन। के हेरेर बसिरहेको छ, जा भित्र गएर बस। त्यो बासे पनि यो गौरीको पछाडि किन लाग्यो होला? घरबाट घोग्र्याएर निकाल्दा पनि पछि लाग्नु छोड्या होइन।
आमा, आज मलाई चाम्रे खान मन लागेर चाम्रे पकाएँ।
बस। हजुर हजुर,
हजुरलाई मन पर्थ्यो कि मन पर्थेन?
किन मन नपर्नु, मलाई पनि खान मन लागेको पकाउने जाँगा चाहिँ नभए तिमीले पकाएछौ, ल राम्रै भन। कहिलेकाहीँ खान्छ खान्छ कि नखानु, कहिलेकाहीँ मुख फेरेर खाँदा नि मिठै हुन्छ।
बासुजीले खानुहुन्छ कि खानुहुन्न? होला नि, खाना खानु बोलाउनु नि त।
मलाई चाहिँ अलिक थोरै हाल है।
ए हस्।
खोइ त फेरि बासु छैन, खाने बेला कहाँ जान्छ भने त्यो बासु, ए बासु, बासु आइज आइज, यहाँ खाना खाने बेला भयो, आइज त सेलाउँछ फेरि।
खाना मन छैन आमा, तपाईँहरू खानुहोस्।
खान्न पो भन्छ त, त्यसले दिउँसो के खाथ्यो रे यमुना?
छैन आमा, आज त झन् एक कप चिया धरी खानु भएको छैन।
किन घुर्की लगाएको? बासु आइज है आइज, खाना आइज, यहाँ पस्किसकेछ, अन्न खेर फाल्नुहुन्न कि अघि खान्न भन्नु पर्थ्यो? पकाएर यहाँ पस्किसकेपछि खान्न भन्दाखेरि त राम्रो हुँदैन। ल आइहाल छिटो,
भनिसके त म खान्न भनेर, मलाई भोक छैन। मनमा चोट परेछ, भात खान आऊ रे। आफैले खाए हुन्छ नि त, छोराको कुरा बुझ्ने भए पो हुन्छ।
तिमी खाँदै गर न त, म बुझेर आउँछु के रहेछ, लिएर आउँछु है।
होइन आमा, हजुर खाना खाँदै गर्नुहोस्, खाना सेलाउँछ, म उहाँलाई लिएर आउँछु।
तिमीलाई के को टेर छ र त्यसले भने? त्यसले घुर्की लाउने कसरी लाउँछ तिमीलाई थाहै छैन। तिमी गयो भने आउँदै आउँदैन त्यो। ल तिमी खाँदै गर ल, सेलाउनु किन, म त्यसलाई लिएर आउँछु ल। बासु तँलाई के भयो भने त किन खाना खान्न भने? सन्चो भएन, ठिकै छ त, फेरि के भयो तँलाई? ल भन।
त्यस्तो केही भएको छैन।
अनि किन खान्न भने? भात पकाएर उहाँ पस्केर बसिरहेको छ, घुर्की लाउँछस्? ल भन के भयो?
होइन आमा, सन्चै छु, भोक नै लागेको छैन। अब भोक नलागी कसरी खानु भन्नुहोस् त? तपाईँ खानुहोस् कि गएर।
कस्तो भोक लागेन भने होला, दिउँसो पनि तैँले केही खाएको छैनस् रे, तँलाई भोक चाहिँ किन लागेन, किन खान मन लागेन भन त मलाई। ल खुरुक्क नै हिँड, तैँले खाइनस् भने म पनि खान्न। खानुपर्छ के एक घाँस। तँलाई भान्सा जान गाह्रो लाग्यो भने म यहीँ ल्याइदिन्छु।
भयो भयो, पर्दैन, बरु हिँड्नुहोस् जाउँ।
ल हिँड हिँड हिँड, ल ल आइज आइज, ल बस।
खान मन थिएन
घुर्की पनि कति हो कति हो, यत्रो बुढो भइसक्यो, सधैँभरि घुर्की लाएर बस्छ, उसलाई लिन जानुपर्ने यहाँ भने उसले आफूलाई गाह्रो हुन्छ।
थोरै।
झिक्दै झिक्दै अलिकति झिक्दै, ज्यान अनुसार खानु पनि खान्न भनेपछि के त हो, काम अनुसार त ठिक्क त्यति नै खाँदा ठिक हुन्छ।
आमा हजुर,
अनि तिमी चाहिँ यतिखेरसम्म किन नखाइकन बसेको? मैले खाऊ भने होइन?
अनि एक्लै के खानु त आमा, हजुरहरूसँगै खाने भनेर पर्खेर बसेको नि।
ल त ल खाऊ ल सँगै।
बाबु, यी केटाकेटीको जोडी के बिग्न सुहाएको है, कति भाग्यमानी रहेछन् रन पनि। मेरो भाइ पनि असाध्यै राम्रो मान्छे, लाखौँमा एक छ, एक्लै छोरो, फेरि हजुरको छोरी झन् त्यत्तिकै भाग्यमानी रहेछ, मेरो भाइ जस्तो केटो पाउने। जोडी यत्तिकै सुहाएको रिठे बाबु। हजुरलाई राम्रो लागेन?
राम्रो लाग्यो भाउजू, राम्रो लाग्यो। जोडी असाध्यै सुहाएको छ भाउजू। साँच्ची पण्डितजीले 7:40 शुभ साइज छ, त्यति बेला टिका लगाइदिनु भनेर भन्नुभएको थियो। 7:40 गयो त?
ए हुने बेला भएछ, 40 मिनट भनेको छ,
हो हजुर। अँ
हुनै लाग्यो हुनै लाग्यो। ल सुरु गरौँ सुरु गरौँ।
ल ल है त हजुर। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल त बाबु, निधार अलि यता ल्याउँ त।
यो मान्छेले गौरीलाई फसाउन खोज्दैछ। यसको पहिले नै बिहे भइसकेको छ। मैले भनेको मान्नुहुन्छ भने यो बिहे रोक्नुहोस्। यदि तपाईँलाई विश्वास लाग्दैन भने यसलाई सोद्धा पनि हुन्छ। तपाईँलाई मेरो विश्वास लाग्दैन भने मसँग अर्को प्रमाण पनि छ।
हो, उहाँ मेरो भिनाजु हो। उहाँले मेरो दिदीसँग बिहे गर्नुभएको छ र उहाँको एउटा छोरी पनि छ।
सम्पूर्ण दर्शक महानुभावहरूमा म कलाकार गीता थापा। म चाहिँ यहाँको पवित्र भाबिको लेखान्त कि पवित्र भनेर चिनिन्छु। हाम्रो भाबिको लेखान्त हजुरहरूले कति हेर्नुभएको छ, कति हेर्नुभएको छैन, नहेर्नु भएकोहरूले हेर्नुहोला र हेरिसकेपछि कस्तो लाग्छ, के लाग्छ, सुझाव पनि दिन नभुल्नुहोला। सेयर, सब्सक्राइब, लाइक, कमेन्ट त गरिहाल्नुहुन्छ हेरिसकेपछि, त्यो मैले भन्नै पर्दैन। के कस्तो लाग्छ र कुन कुन देशबाट हेर्दै हुनुहुन्छ भन्नुहोला। सुझाव पाऊँ, अरू केही हामीले कमी कमजोरी गरेका छौँ भनेदेखि सच्याउने मौका पनि दिनुहोला, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। Thank you so much.
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.